30 तारिक सेप्टेम्बरको दिन न्यू सेक्रेटरिएट कलकत्तामा सरकारको मध्यस्थतामा 7वटा ट्रेड युनियन अनि मालिक पक्ष आइटिए डिटिए पनि राखेर गरेको थियो। त्यसमा पनि कुनै निष्कर्षमा पुगेन, किनभने सामनामा दसैँ छ, तर हाम्रो श्रमिक सन्तानहरूले चाहिँ त्यो बोनसमा र हाम्रो 7वटा जुन चाहिँ ट्रेड युनियनको सङ्गठनहरूको माग थियो कि 20% हुनुपर्छ भन्ने, र त्यो 30 तारिक पनि हुन सकेन। त्यति बेला म क्यालकाटामै थिएँ, तर त्यो मिटिङमा त थिइनँ, त्यो सभामा थिइनँ। अनि बेलुकी जुन प्रकारले मैले अपडेट लिँदै थिएँ, त्यस पश्चात मेरो पार्टीको जुन चाहिँ ट्रेड युनियनका नेतृत्वहरूले मलाई यो खबर भयो कि मिलेन भन्ने। तसर्थ मैले एउटा पहाडको एउटा नागरिकको हैसियतले, एउटा पहाडको एउटा शक्तिशाली राजनैतिक दलको हैसियतले मेरो पनि केही भूमिका निर्वाह गर्नुपर्छ या हाम्रो पार्टीले पनि केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हेतु एउटा अल्टिमेटम मालिक पक्षलाई दिएको थियो 4 तारिक अक्टोबर 4 बजीसम्म, जबकि 20%मा तपाईँहरू मान्नुपर्छ भन्ने, अन्यथा म आमरण अनसन जान्छु भनेर भनेको थियो। यो पार्टीको एउटा निर्णय थियो। त्यसमा ट्रेड युनियनसँग हामीले सल्लाह लिएनौँ, किनभने पार्टीले पनि गर्नुपर्ने हो, जिम्मेवारी पार्टी भएको र अनि मेरो पनि आफ्नो निर्णय थियो। तर 4 तारिक 4 बजीसम्म उहाँहरूले कुनै प्रकारको ठोस पहल नगरिदिँदाखेरि 6 तारिकदेखि म आमरण अनसनमा बसेँ। करिबन 6 दिन बसियो। तर जुन 17 तारिक अक्टोबरमा हुने, हिजो हुनुपर्ने थियो, उहाँहरूको 30 तारिकको मिटिङ फेल भएपछि अर्को मिटिङ चाहिँ 17 अक्टोबर भएको थियो। त्यसलाई नै मेरो अनसन बसाइले गर्दाखेरि चाहिँ सारेर अफिसै बन्द भयो तापनि 11 तारिक आयो र 11 तारिक मालिक पक्षहरू झुके नै, योपालि झुकेर 20%मा दिने भयो। तर त्यसलाई 2 इन्स्टलमेन्टमा भनेर 7वटा पार्टीको यो चिया श्रमिक सङ्गठनहरूले एउटा अग्री गरे। अनि त्यस पश्चात मैले पनि अब दार्जिलिङमा बसेर त्यो खबर लिइसकेपछि मलाई सोधियो। अनि मलाई सोधेपछि यदि 7वटै श्रमिक सङ्गठन 2 इन्स्टलमेन्टमा 2 किस्तीमा राजी छ, अनि हामीले मागेको त 20% थियो, त्यो पुरा भएको छ भन्ने उहाँहरूले सहमति जनाएपछि मैले पनि उक्त दिन बेलुकी 4 बजी आफ्नो आमरण अनसन तोडेँ। र यो चाहिँ के हो भन्दाखेरि पहिलादेखि नै यो दार्जिलिङ पहाडमा चाहिँ के हुन्छ भने लेबर एक्सप्लोइटेसन चाहिँ एकदमै ज्यादा छ। हेर्नुहोस्, आज त मैले यो खालि सुरुवात मात्रै गरेको, आउँदो दिनहरूमा धेरैवटा काम गर्नु छ। जो चियाको बगानको श्रमिकहरूलाई जुन शोषण भइरहेको छ, श्रम शोषण भइरहेको छ, त्यसमाबाट उहाँहरूलाई न्याय दिलाउनुपर्छ र त्यसले गर्दाखेरि यो भएको छ। र अब सम्पूर्ण म त यही भन्छु, सम्पूर्ण राजनीतिक दल जो 7वटा राजनीतिक दल अनि उहाँका अधीनस्थ 7वटा ट्रेड युनियन जसमा हाम्रो पनि छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको 3 महिनासम्म उहाँले अविरल गतिमा आफ्नो आन्दोलन राख्नुभयो, अन्तिमसम्ममा पनि राख्नुभयो, आफ्नो आफ्नो भूमिका उहाँले निर्वाह गर्नुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। अनि चिया बगानका श्रमिक सन्तानलाई म धन्यवाद दिन्छु, उहाँले आफ्नो धैर्य एउटा संयमता बताउनु भयो र अहिले मैले गर्नुपर्ने काम मैले गरिदिएँ। 7वटा श्रमिक सङ्गठन, त्यसमा भारतीय जनता पार्टी र विमल खेमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ थिएन, त्यसमा अन्य राजनीतिक दलहरूको त्यहाँ थियो। सहमति उहाँहरूकै राजनीतिक दलको श्रमिक सङ्गठनले गरेको, यसमा प्रश्न चिन्ह उठाउने कुरै छैन। तर जति बेला यो गरियो अनि जति बेला बोनस वितरण गर्दाखेरि दार्जिलिङ पहाडको 6-7वटा बगानमा चाहिँ यसको विरोध भयो। विरोध कसले गर्यो भन्दाखेरि त्यही सिग्नेटरी कुनै एक पार्टीको एउटा सङ्गठनले गर्यो, त्यहाँको युनिट लेभलले। तर अहिले घडी तपाईँले जानुहोस्, प्राय प्राय टी गार्डनमा बाँडिसक्यो। केवल मिरिक क्षेत्रमा थर्बु मात्रै रहेको छ, थर्बुको पनि अहिले बाँड्ने अवस्थामा आएको छ। अम्बटिया केही दिन अगाडिदेखि एउटा लकआउट भएर गइरहेको छ। रङ्गली रङ्गलियतमा त बोनस मात्रै होइन, यो हप्तासँग 8 हप्ताको रोज पनि दिएको छैन, उहाँहरू पनि भागेर गएको छ। यसको निम्ति पनि सायद 22 तारिक एलसीमा लेबर कमिसनको अफिसमा यो मिटिङ बोलाएको छ र हामी त्यसमा चेष्टा गरिरहेको छौँ। त्यो भयो। र अब जब सिग्नेचर गरिसकेपछि उहाँहरूको नेतृत्वहरूले सिग्नेचर गरेर 2 इन्स्टलमेन्टमा मानिलिइसकेपछि युनिट लेभलले त मान्नुपर्ने कुरा हो त्यो, किनभने त्यो त अनर गर्नैपर्छ एग्रिमेन्टको त। आज त्यो अनरलाई भाइलेसन गर्नु भएन नि एग्रिमेन्टलाई, आज न मालिक पक्षले गर्नुभयो न हामी ट्रेड युनियन। र अहिले अब दसैँको मुखमा हेर्नुहोस् है, तपाईँले यसमा अलिकति स्पष्ट म बताउँछु। पोहोर साल 15% पाउँदाखेरि एक साधारण श्रमिकले 4200देखि 5100सम्मको बोनस पाएको थियो र अहिले त्यो चाहिँ के छ भन्दाखेरि 134 रुपियाँको दैनिक रोजको हिसाबले पाएको हो। तर योपालि 2018को यहाँ तानिँदाखेरि चाहिँ 176 रुपियाँको दैनिक रोजको हिसाबले पाउँदैछ। अनि वर्किङ डेज पनि 2018मा 290 दिन छ। त्यसले गर्दाखेरि अहिले 12% पनि थाप्दाखेरि एउटा श्रमिकले 7100देखि माथि 8000सम्म थाप्दैछ, रहेको 8% त आउँदैन छ। त्यसले गर्दाखेरि यो सिग्नेटरी उयो हो। अर्को चाहिँ अब नाटक या मैले त्यो माइलेज पाउनु भन्ने कुरो त होइन, किनभने आज गभर्मेन्ट अनि मालिक पक्ष र हाम्रो पार्टी मात्रै इन्भल्भ भएको भए त हुनसक्थ्यो त्यो नाटक होला, नाटक भन्ने त्यहाँ प्रशस्त पर्याप्त मात्रामा त्यो चान्सेस थियो। तर त्यहाँ त अरू पार्टीको छवटा पार्टीको छवटा सङ्गठन हुँदा त्यहाँ त नाटक उनीहरूले भन्नुपर्छ कि आन्सर यो नाटक होइन भनेर, किनभने उनीहरू 3 महिनादेखि बसिरहेको थियो। तर केही नहुँदा सिप नलाग्दाखेरि चाहिँ आज मैले अघि नै भनिहालेँ, एउटा पहाडको रेस्पोन्सिबल पार्टीको पोलिटिकल पार्टीको हैसियतले पहाडको रेस्पोन्सिबल पार्टीको एउटा नेतृत्व दिने भएको हैसियतले म पनि पहाडकै एउटा छोरा भएकोले गर्दाखेरि मैले त्यो धर्म निभाइदिएको मात्र, यसमा नाटकबाजी केही पनि छैन, केही प्रकारको पोलिटिकल माइलेज। आज पनि म भन्छु 20% पाउनुमा केवल मेरा मात्रै हात छैन, 20% पाउनुमा त्यो 7वटै पार्टी र 7वटै पार्टीको अधीनस्थ ट्रेड युनियनको पनि हात छ। चिया श्रमिकहरूको लागि अहिलेसम्म देखेको समस्यालाई चाहिँ सम्पूर्ण कुरोमा विस्तृत रूपमा सरकार समक्ष उजागर गरिदिने अनि भोलि त्यो न्याय दिलाउनुको लागि के अरे कम्पनी पनि अगाडि आउनुपर्छ। अब हामी स्लेभरी टाइपको श्रमिक चाहिँ हुन चाहँदैनौँ। यति साह्रो स्लेभ छ तपाईँहरूलाई म आज तपाईँहरूको माझमा भन्नु, चिया बगानमा बङ्गलो छ म्यानेजरहरूको बङ्गलोमा, त्यहाँनिर हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गर्नुपर्छ त्यहाँ म्यानेजरको बङ्गलोमा, नोकर जस्तो व्यवहार गरिरहेको छ, यहाँसम्म कि अन्डर गार्मेन्ट पनि धुवाउँछ। यो सबै चाहिँ म मिटिङमा कुरा निकाल्दैछु। मानवताको हिसाबले पनि हेर्नुपर्छ। 176 रुपियाँमा चाहिँ त्यो घरमा नोकर चाहिँ होइन उनीहरू, मलाई त्यहाँसम्म पनि भइरहेको छ। र धेरैवटा कुरा छ जो चाहिँ मैले आफ्नो त्यो मिटिङमा मैले राख्नुपर्छ, त्यो सरकारको प्रेजेन्टमा राख्नुपर्छ, किनभने सरकारलाई पनि थाहा हुनुपर्छ कि साँच्ची नै त्यहाँनिर लेबर एक्सप्लोइटेसन, श्रम शोषण भएको रहेछ भन्ने चाहिँ थाहा भएको। हेर्नुहोस्, अस्ति अमर लामा दाजु जो जापका हुनुहुन्छ उहाँले भन्नुभयो राजनीतिक पार्टी इन्भल्भ हुनु हुँदैन यसमा, श्रमिक सङ्गठनको उहाँले एउटा बयान दिनुभएको थियो प्रेसमा र त्यसको पनि म सम्मान गर्छु। तर अहिले म इन्डाइरेक्टली इन्भल्भ भइदिएँ किन भन्दाखेरि त्यो अनसनमा बस्नु पऱ्यो। सायद मलाई उक्त दिन 17 तारिक नोभेम्बरमा सरकारले त्यो मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूले आपत्ति नगरिदिउँ, ताकि मैले पनि त्यहाँनिर दुई शब्द बोल्न सकौँ र म तपाईँहरूलाई यदि मैले त्यहाँनिर उपस्थित भएर 7वटा समाज सङ्गठनको एकता त्यहाँसम्म पनि मजबुत रह्यो भने केही ठुलो कुरो होइन, डिसेम्बरभित्रमा हामीले अवश्य 8% पाउँछौँ। पर्जापट्टाको कुरो त त्यो स्टेट सब्जेक्ट हो, हेर्नुहोस्, त्यसमा हामी लागि परिरहेको छौँ। सायद चाँडै नै सर्वे पनि सुरु गर्छ होला पश्चिम बङ्गाल सरकारले। न्यूनतम मिनिमम वेज जो एक्ट छ, त्यो न्यूनतम रोजको अधिनियम छ, त्यो चाहिँ Commerce Ministry, Government of India र स्टेटको बिचको कुरा हो। त्यसले गर्दाखेरि यो दुईवटा कुरो दुईवटा चाहिँ बुझ्नु अलग अलगले बुझ्नुपर्छ। पर्जापट्टा त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँलाई एसुरेन्स दिन्छौँ, सर्वे हामी छिटो गराउँछौँ। तर मिनिमम वेजेस एक्ट पनि हामी लागू गर्नु भन्दैछौँ। सरकार, राज्य सरकार राजी भयो भने पनि त्यसको ग्रिन सिग्नल या एनओसी चाहिँ माथि सेन्ट्रल गभर्मेन्टबाट पनि मिनिस्ट्री अफ कमर्स र मिनिस्ट्री अफ इन्डस्ट्रीबाट पनि आएको हुनुपर्छ, विशेष गरेर मिनिस्ट्री अफ कमर्सबाट। त्यसले गर्दाखेरि यो मिनिमम वेजेस एक्टमा अहिले चाहिँ हिलो छेपाइ भइरहेछ, केन्द्रले राज्यलाई दोष, राज्यले केन्द्रलाई दोष। र यो चाहिँ हामी चाँडै नै अब ट्रेड युनियनको कुरो हो, ट्रेड युनियनले गऱ्यो भने हामी पनि पोलिटिकली हामी गरेका हुन्छौँ। त्यसमा चाहिँ अहिले उपचुनाव त्यहाँ भइरहेको छ। अनि उपचुनावमा जुन जान्नमा आयो, खबर आयो कि कतिवटा जग्गामा जहाँनिर चुनाव भइरहेको छ त्यहाँनिर दङ्गा फसाद भइरहेको छ, झैझगडा भइरहेको छ, गाडी जलाउने काम भइरहेको छ, कुटाकुट भइरहेको छ, ढुङ्गा हान्ने काम भइरहेको छ, हतियार निकाल्ने काम भइरहेको छ। त्यो हामीले देखिरहेको छौँ। हामी सिक्किम पसेको छैनौँ, तर त्यहाँबाट जुन चाहिँ मिडिया मार्फत हामीले फोटोहरू पाउँदैछौँ, भिडियोहरू पाउँदैछौँ, त्यहाँनिर एट्याक भएको पाउँदैछौँ, यो चाहिँ उचित होइन। र मैले भनिहालेँ 21 तारिक जनवरी 2018मा जति बेला यहाँ जनसभा भएको थियो सुकुनामा, त्यति बेला मैले भनेको थिएँ कि सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ, अनि आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, त्यो गरेका पनि छैन। तर जुन प्रकारको बयान जो भूतपूर्व मुख्यमन्त्री या एसडिएफका माननीय अध्यक्ष डाक्टर पवन कुमार चामलिङज्यूकोबाट पनि मैले सुनेँ, त्यो उहाँले बोलेको कुरो पनि हेरेँ। अनि साथसाथै अहिलेको वर्तमान मुख्यमन्त्री हाम्रो पिएच गोलेज्यू जो एसकेएम पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको पनि बोल्यो। एकअर्काले मलाई लागेको चाहिँ त्यहाँनिर के भने पारीकोहरू भनेको छ, बाहिरबाट ल्याएर नाका पोस्ट लगाएर गर्दै पारीको भन्नुभयो मतलब चाहिँ दार्जिलिङ र कालिम्पोङको, सायद कसैले दिएको होला, कसैले लगेको होला, तर जो गएको छ उनीहरू पनि फर्कियोस्, उहाँहरू स्वतन्त्र रूपले चुनावमा भाग होस्, जसले पनि जित्छ एउटा इस्टाब्लिस एउटा स्थायी सरकार त्यहाँ आएको हुनुपर्छ। तर त्यहाँनिर झै झगडा मारकाटको, किनभने सिक्किम एउटा शान्तिप्रिय राज्य हो, त्यो शान्ति बनाइराख्नु उहाँहरूको परम धर्म पनि हो, सिक्किमी जनताको पनि हो, साथसाथै त्यहाँको नेतृत्वहरूको पनि हो। तर बाहिरी शक्ति, जो बाहिरी शक्ति भन्दाखेरि त्यो पहिलादेखि ट्रेन छ दार्जिलिङ कालिम्पोङबाट गएर सघाइदिने, र त्यसले गर्दाखेरि यदि कसैले पनि कुनै पार्टी या कुनै लिडर या कसैले पनि त्यो त्यसरी हाम्रो यहाँबाट हाम्रो युवा भाइहरू पठाएको छ भने उहाँहरू छिटो फर्काइदिने, त्यो ताकि उहाँहरू स्वतन्त्र रूपमा लडोस्। तर सिक्किमको शान्ति सुरक्षा र प्रगतिको निम्ति म चाहिँ अहिले घडी यही देख्दैछु, श्री पवन कुमार चामलिङ र श्री पिएस गोलेको हातमा छ र उहाँहरू दुईजनाले राजनीति भिन्न भिन्न भए तापनि, चुनाव हारजित भए तापनि र सिक्किमलाई बचाउनुमा चाहिँ उहाँहरू दुईजनाको ठुलो भूमिका रहन्छ। यही हो। त्यसले गर्दाखेरि हामी चाहँदैनौँ कि बाहिरी हस्तक्षेप गर्नु त्यो र अशान्ति नहोस्, किनभने पहाडले यस्तै राजनीतिक हिंसा देखेर हामी पहाड धेरै पछाडिएका छौँ र यही कुरो चाहिँ यदि सिक्किममा सुरु भयो भने सिक्किमको जुन प्रगतिको जुन उयो छ, रफ्तार छ, त्यो घटेर जान्छ अनि भोलि एउटा सिक्किम एउटा डिस्टर्ब स्टेट भएर जान्छ। हामी दार्जिलिङमा जे भएको थियो त्यो घटना चाहिँ छिमेकी राज्यमा नहोस् भनेर एउटा शुभचिन्तकको हैसियतले एउटा सिक्किम र दार्जिलिङको एउटा नौ मासुको के अरे सम्बन्ध छ भनेर सबैले भन्ने गर्छ, त्यो सम्बन्ध रहेकोले गर्दाखेरि त्यति भनिहेरिएको। भ्रमण चाहिँ 21 तारिक उहाँ आउनुहुँदो रहेछ नर्थ बेङ्गालमा र यहाँ उत्तर कन्यामा उहाँहरूको चारवटा डिस्ट्रिक्टको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ र 22 तारिक पनि उहाँहरूको पहिलो उसमा चाहिँ बिफोर नुन चाहिँ मिटिङ रहेछ र आफ्टर 12 पछाडि चाहिँ 2 बजी पछाडि चाहिँ उहाँ योपालि दार्जिलिङ चाहिँ जानुहुन्न र खरसाङको सर्किट हाउसमा 22 र 23 चाहिँ बस्नुहुँदैछ। र 22 तारिक बेलुकी हाम्रो उहाँसँग एउटा भेटघाट पनि छ अनि मिटिङ छ र यसमा कतिवटा कुरो अघि नै भनिहालेँ, चिया बगानको कुराहरू पनि छ, अरू कुराहरू पनि छ, त्योहरू पनि बातचित गर्नेछौँ अवश्य। र उहाँ धेरै अब यो इलेक्सनको पछाडि उहाँ धेरै महिना पश्चात आउनुहुँदैछ, 4-5 महिना पश्चात, र उहाँ हामी हार्दिक स्वागत गर्छौँ र उहाँ यहाँ उहाँको आगमनमा हामी स्वागत पनि गर्छौँ। साथसाथै हाम्रो भेटवार्ता हुँदाखेरि कतिवटा रहेको पेन्डिङ इस्यु विषयमा हामी चर्चा पनि गर्नेछौँ।
मुख्य मुद्दा चाहिँ के हुनेछ? मुख्य मुद्दा कुरा चाहिँ के हुनेछ?
मुख्य मुद्दा त थुप्रो छ, सिङ्कोनाको प्रमोसन केसहरू पनि छ, त्यो डिपार्टमेन्टको अन्डरमा पऱ्यो, पजापट्टाको इस्युहरू पनि छ, जो चिया बगानको श्रमिकहरूको निम्ति पहिला यो चुनाव अगाडि 105 दिनको जुन चाहिँ बन्दको अवधिमा उहाँले रोज एउटा पाउने फिनेन्सियल प्याकेज यस भन्ने थियो, रिलिफ प्याकेज थियो, त्यो 73 दिनको दिन्छ भन्ने कुरा गरेको थियो र मैले पनि एउटा कमिटमेन्ट दिएको थिएँ कि चुनावमा हामी गर्छौँ, तर चुनाव आयो र अहिले त्यो प्रोसेस चल्दैछ, त्यसको लागि छिटो दिनुको लागि सायद जति दिनको भए पनि सरकारबाट एउटा स्पेसल प्याकेज उहाँलाई यी कुराहरू छ। अर्को कुरो जस्तो हामीले यहाँनिर कतिवटा समस्याहरू देख्नु परिरहेको छौँ, जस्तो अहिले कालिम्पोङमा होस्, दार्जिलिङमा होस्, खरसाङमा एकदमै यो ट्राफिकको समस्या भइरहेछ र यसको लागि अलिकति हामीले आउँदाखेरि भनिरहेको भने त्यहाँदेखि सरकारी पहल गरेर जिटिए र पश्चिम बङ्गाल सरकार या एनबिडिडी हुन्छ या पिडब्ल्युडी हुन्छ, जस्तो कालिम्पोङमा नबनेको पनि अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, दार्जिलिङमा अझै दुईवटा जस्तो पार्किङ भइदियो भने, खरसाङमा अझै एउटा पार्किङ बनाउनु पर्छ सक्यो भने मिरिकमा भने सायद अहिले जुन प्रकारले 4-5 घन्टा लाग्दैछ यहाँ आउनुको लागि, 6 घन्टा लाग्दैछ, त्यो हुन्छ। त्यो यी आदि कुराहरूको लागि हामी चर्चा गर्छौँ। यो चाहिँ अब यहाँ आउँदाखेरि भनिरहेको छौँ र त्यसको फलोअप चाहिँ हामी गर्दैछौँ। अर्को प्रमुख मुद्दा हो एनआरसी। एनआरसीको चाहिँ उहाँले अस्ति म के अरे आसामबाट फर्किसकेपछि उहाँ दिल्लीमा हुनुहुन्थ्यो, जो उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि यो याददाश्त पत्र चलाउनु भएको थियो। त्यति बेला भन्नुभएको थियो कि पूजा पछाडि चाहिँ एकपल्ट हामी बस्नुपर्छ भन्नुभएको थियो। सायद त्यसको डेट पनि हामी तय गर्छौँ र एनआरसी विषय लिएर हामी कलकत्तामा कुरा गर्दैछौँ, जो चाहिँ भारतीय गोर्खाहरूको लागि या अन्य जातिको लागि जसले चाहिँ एनआरसीले गर्दाखेरि आज परिरहेको छ आघात, उनीहरूको लागि केही समाधान गर्नको निम्ति हामी